नेपालमा हुँदा लाग्थ्यो कि रोमानिया आएपछि डेलिभरी काम गर्ने, पैसा कमाउने र सोचे जस्तो घर पठाउने त्यस्तो लाग्थ्यो। डेलिभरी काममा पनि आइयो। नेपाल हुँदा सोचिन्थ्यो रोमानिया आएपछि डेलिभरी काममा मेरो भिजा लागेछ, डेलिभरी गर्छु, पैसा कमाउँछु भन्ने त्यस्तो सोच थियो। तर यहाँ आइसकेपछि थाहा भयो कि यहाँ डेलिभरी गर्न त यस्तो अप्ठ्यारो, पैसा कमाउनै नसकिने रहेछ। हो, यो भनाइ हो साथीहरू, अहिले आउँदै गरेको साथीभाइहरूको भनाइ। अहिलेको जति पनि नेपालबाट आउँदै हुनुहुन्छ साथीहरू रोमानियामा, धेरैजनाले यही भनिराख्नु भएको छ र आजको टपिक पनि यही विषयमा छ, किन कमाउन सकिएन र अहिलेको अवस्था के छ रोमानियाको डेलिभरीमा, यस सम्बन्धी भिडियो लिएर आएको छु। अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनु होला साथी। बिल्कुल सही कुरा सुन्नुभयो तपाईँले। नेपाल हुँदा यही कुराहरू सुन्नुहुन्थ्यो नि होइन? रोमानिया गइ डेलिभरी युरोपमा रोमानियामा गइसकेपछि डेलिभरीमा यति कमाइ हुन्छ, यस्तो हुन्छ भनेर सुन्नुभएको थियो नि। हो, यस विषय नै लिएर आएको छु र नयाँ साथीहरूले भन्ने गरेको विषय रोमानियामा नेपाल हुँदा त मैले यस्तो सुन्थेँ, यति कमाइ हुन्थ्यो, यहाँ आइसकेपछि थाहा भयो किन यस्तो भयो त भनेर धेरैजना साथीहरूले मलाई प्रश्न गर्नुभयो र धेरैजना साथीहरूले मेसेज गर्नुभएको कारणले मैले यो भिडियो बनाउँदैछु। र नेपाल हुँदा तपाईँहरूलाई लाग्छ कि नेपाल हुँदाखेरि जस मैले पनि भनेको छु कि यति कमाइ हुन्छ, यतिबाट यति कमाइ हुन्छ, यस्तो यस्तो भनेर मैले भनी पनि राखेको छु र भनेको पनि छु। तर धेरै साथीहरूले अहिले नयाँ साथीहरू धेरै राइडरमा आइसक्नु भएको छ र यो अवस्था किन आयो त भन्ने कुराहरू म तपाईँहरूलाई भन्न गइरहेको छु। पहिला कुरा नेपालमा तपाईँले के सुन्नुभएको थियो? नेपालमा तपाईँले सुन्नुभएको थियो यहाँ यति कमाइ हुन्छ। नेपाल हुँदा कुनै साथी रोमानिया भएको साथीले मैले त डेलिभरीमा यति कमाउँछु भनेको सत्य हो। अहिलेको अवस्थामा रोमानियामा यस्तो अवस्था आइसक्यो कि साथीभाइहरू तपाईँहरू बुझ्न जरुरी छ। अहिले यति धेरैजना आउनुभएको छ नेपालबाट, बङ्गलादेशबाट, पाकिस्तानबाट, अफ्रिकाको विभिन्न ठाउँबाट राइडरै राइडर। अहिले यति धेरै चुनौती बनेको छ कि यो रोमानियामा राइडरहरूको राइडरै राइडर भएको कारण यति धेरै मान्छेहरू आइसक्नु भएको छ रोमानियामा। त्यस कारणले गर्दा पनि अहिले सोचे जस्तो अवस्था छैन रोमानियामा, होइन? त्यसमा तपाईँहरूले आफैले फेरि पेट्रोल हाल्नु पर्यो, रुम भाडा दिनु पर्यो, अनि आफैले खानु पर्यो त्यही पैसाबाट, जति कमाएको छ त्यहीबाट। अहिले रोमानियामा पहिलाको जस्तो राइडरको कमाइ छैन। विगत मैले पनि पहिलाको एक वर्षको र काम र अहिलेको काम हेर्दाखेरि धेरै डिफ्रेन्स पाएको छु र धेरै नै त्यो इन्कममा ग्याप आएको छ अहिलेको कन्डिसनमा। किन यस्तो भइराखेको छ त? मुख्य कुरो त अहिले धेरै राइडर हुनुभयो, नेपालबाट मात्रै होइन कि पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मेन अनि त्यहाँबाट अफ्रिकाका विभिन्न मुलुक, नाइजेरिया, इथियोपिया लगायतका विभिन्न देशबाट पनि तपाईँहरू मान्छेहरू धेरै आइसके, धेरै भइसक्यो राइडरहरूमा। त्यस कारणले अहिले मान्छेहरू राइडर भएर धेरै आएर के हुन्छ त नि भन्नु होला। धेरै आइसकेपछि डिमान्ड कति छ, अब डिमान्ड कति छ त नि, अब यो डेलिभरीको डेलिभरी कति आउँछ दिनमा, डिमान्ड कति आउँछ भन्ने कुरा नै हुन्छ नि त। त्यस हिसाबले भन्दैछु, मान्छे धेरै आउनुभयो भन्न खोजेको होइन कि मान्छे जति आए त्यति नै अर्डरहरू जति आउने बाँडिने हो। मलाई दिनमा दुईवटा अर्डर आउँथ्यो भने अर्कोजना थपियो भने मलाई एउटा अर्डर मात्रै आउने भयो। त्यस हिसाबले मैले भनेको कि मान्छे जति धेरै भए त्यति नै अर्डर बाँडिने हो। अर्डर अहिले कम भएको कारण के भन्दा मान्छे धेरै भए, धेरै भइसकेपछि सबैलाई एकुन्टा अर्डर पुऱ्याउँदा अथवा मान्छे धेरै भइसकेपछि अर्डर बाँडियो। अर्डर बाँडिने हिसाबले पनि त्यसै कम हुने भयो। अर्को ग्लोबो एप, यिनीहरूले अब पैसा थोरै थोरै पहिलाको जति रेटिङ दिने भएनन्, थोरै थोरै घटाउँदैछन्। यिनीहरूले पहिला अब कुनै डिस्टेन्सको अलि बढी दिन्थे भने आजभोलि कम कम गर्दैछन्। यिनीहरूलाई पनि अब धेरै एकाउन्टहरू भइसक्यो, धेरैले काम गर्ने भइसके, त्यस हिसाबले पनि यिनीहरूले थोरै पैसाहरू पनि कम गरेको छ। त्यस कारणले गर्दा यो मेन चाहिँ यही कारण हो। तपाईँहरू रोमानिया बाइक डेलिभरीमा आउँदाखेरि सुरुमा आउँदाखेरि कति धेरै कमाउनुहुन्छ, आजभन्दा एक वर्ष डेढ वर्ष आएको साथीहरूले यदि यो भिडियो हेर्नुभएको छ भने उहाँहरूलाई सोध्नुहोस्। यदि तपाईँको कोही चिनजान छ भने 1-1.5 वर्ष आएको साथीहरूलाई क्या, अन्त पहिला आएको साथीहरूलाई सोध्नुहोस् होइन, रोमानिया बाइक डेलिभरीमा कति धेरै कमाइ हुन्थ्यो र अहिलेको अवस्था के छ। यस विषयमा अब आउने राइडरहरूलाई कस्तो छ त कमाइ? तपाईँहरू के साँच्चैकै आएर 8-10 लाख रुपियाँ ऋण तिरेर बस्न सक्नुहुन्छ त यो कमाइमा? अझै पनि कमाइ त छ, ठिकै छ, राम्रो छ। अब यो जाडोको मौसममा ठिक ठिकै छ, गर्मी लाग्छ ठिक ठिकै हुन्छ, ठिक ठिकैले हामीलाई पुग्छ त। त्यस हिसाबले तपाईँहरू अब डेलिभरीमा राम्रो छ, तर धेरैजना धेरै कम्पिटिसन धेरै भयो, एकाउन्ट धेरै भयो, मान्छेहरू धेरै भए, अब क्षेत्र धेरै फैलियो। त्यस कारणले पनि अब बिस्तारै बिस्तारै राइडरको भविष्य पनि कम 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 हुँदै गइरहेको छ रोमानियामा। यो रोमानियाबाट हेर्दै हुनुहुन्छ साथीभाइहरू, तपाईँहरू डेलिभरीमै हुनुहुन्छ भने तपाईँहरू 1-1.5 वर्ष पहिला आउनुभएको भने तपाईँको अनुभव कमेन्टमा राख्नु होला है, कस्तो थियो तपाईँहरू आउँदाखेरि कति राम्रो थियो डेलिभरी अथवा नराम्रो थियो, के कस्तो थियो, तपाईँहरूले कमेन्ट गरिदिनु होला। र नयाँ आउँदै गरेको साथीभाइहरूलाई पनि हौसला हुन्छ कि थाहा हुन्छ, मेन कुरा चिज चाहिँ थाहा हुन्छ कि के रहेछ त नि फ्याक्ट। भिडियो तपाईँको लागि हो, डेलिभरी आउनुको लागि, किनकि अहिलेको समस्या एकदमै फरक छ। पहिला हुन्थ्यो भने राम्रो थियो, त्यस हिसाबले पनि तपाईँलाई बनाएको भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।